ठुलोको अहङ्कारलाई व्यवस्थापन गर्न सकेन भने कहिलेकाहीँ विस्फोट हुन्छ। अब पत्रकारले त्यो वास्तविकतालाई बुझिदिनु पर्थ्यो। अब उनले त्यो वास्तविकता बुझ्न नसकेपछि त्यो विस्फोट त्यहाँ उत्पन्न भएको। पत्रकारको पनि त्यत्रो गल्ती छैन, नेताले चाहिँ संयम गुमाएको एउटा स्थिति छ। अब त्यहाँ चाहिँ को ठुलो को सानोको द्वन्द्व आइगयो। उपेन्द्र यादव पनि मधेसका नेता मध्येका सबभन्दा साफ सुध्रेका नेता भन्न रुचाउँछु म, राजनीतिक संस्कार पनि भएका। सुशील पाण्डे पनि एउटा तीक्ष्ण एउटा स्वभाव भएका चाहिँ पत्रकार। अब दुर्भाग्यले उनीहरूको बिचमा यो कुरा भएको छ, यो नहुनु पर्ने थियो। प्रश्न अलिकति रुखो थियो, यो कुरा सत्य हो, तर त्यसलाई चाहिँ उपप्रधानमन्त्रीले पनि त्यही तरिकाले व्यवस्थापन गर्नुपर्ने हो। कसैले मधेसी मन्त्रीलाई हेपेको भनिरहेछन्, कसैले चाहिँ हेर त उपप्रधानमन्त्रीको शैली भनिरहेछन्। अब म फेरि कान खोल्ने गरी सुन्ने आह्वान गर्दै के भन्छु भने this time I am journalist. जति मान्छे ठुलो त्यति मान्छे हम्बल हुनुपर्छ, स्माइल हुनुपर्छ। यो सिक्न नचाहने जुन कम्प्लेक्स हो नेपाली नेताहरूको, मैले देख्दा त्यो नै समस्या हो र उपेन्द्र यादव पनि त्यही कुराको घानमा परेका हुन्।
सुरेन्द्र सरलाई क्यानाडा नेपालमा स्वागत छ।
हवस्, धन्यवाद।
देशको अवस्थामा त पत्रकार, राजनीतिकर्मी, विभिन्न किसिमका मान्छेहरू एकदम भाइरल हुने क्रम भइरहेछ। कोही रिसाउने, कोही राम्रो भयो, कोही नराम्रो भयो, विभिन्न विश्लेषण गर्ने मान्छे विभिन्न निक्लिन थाले। के के हुन थाल्यो अब?
अब केही पनि हुन थालेको छैन, त्यो चरित्रमा चारित्रिक भिन्नता छैन। हामीले मूल्यवत्ताको निर्माण सिर्जना गर्न सकेनौँ। जसले जे भने पनि हुने, जसलाई जे बनाइदिए पनि हुने, जो जहाँ गए पनि हुने, जुन कि लथालिङ्ग र अस्तव्यस्तताको जुन अपसंस्कृति हामीले अभ्यासमा ल्यायौँ त्यसकै छिर्कामिर्काहरू मात्रै देखिएका छन्। अब त्योभन्दा पर भनेको चाहिँ हाम्रो मनोगत कुरा मात्रै हो, वास्तविक कुरा होइन। त्यो कुरालाई हामीले बुझ्यौँ भने यस्तो अन्यल विद्यमान रहँदैन।
कहिलेकाहीँ नेपालमा भन्दा पनि विश्वमै पत्रकार र राजनीतिकर्मीसँग भनाभन हुने समस्या हुने त आइरहेको छ, तर नेपालमा पनि दोहोरिरहेको छ। जस्तै अब आज पनि एकदम भाइरल भएको छ, भर्खरै बाबुराम भट्टराईसँग मिल्नु भएको उप प्रधानमन्त्री उपेन्द्र यादवज्यू चाहिँ उठेर हिँड्ने टाइपका कुरा, पत्रकारलाई पनि विरोध गर्ने कुरा त्यस्ता आइरहेछन्। यसमा के देख्नुभयो? दाइले पनि यो भिडियो हेर्नुभयो होला।
त्यसमा जुन त्यो मैले भिजुअल हेरेँ, भिजुअल हेर्दाखेरि कडा प्रश्न भएको छ, त्यो सही हो। अनि मन्त्री चाहिँ प्रतिरक्षात्मक भएको छ। अब नेपालमा पदवाला व्यक्तिले आफूलाई ठुलो ठान्छ। अब ठुलोको अहङ्कारलाई व्यवस्थापन गर्न सकेन भने कहिलेकाहीँ विस्फोट हुन्छ। अब पत्रकारले त्यो वास्तविकतालाई बुझिदिनु पर्थ्यो। अब उनले त्यो वास्तविकता बुझ्न नसकेपछि त्यो विस्फोट त्यहाँ उत्पन्न भएको। यथार्थमा चाहिँ पत्रकारको पनि त्यत्रो गल्ती छैन, नेताले चाहिँ संयम गुमाएको एउटा स्थिति छ। अब त्यहाँ चाहिँ को ठुलो को सानोको द्वन्द्व आइगयो। कहिले पनि डिबेटमा पनि र अरू ठाउँमा पनि आगो पानी घाम छाया 19-20 यस्तो नभइकन परिवार पनि चल्दैन। त्यहाँ कोही न कोही संयम हुनैपर्छ। अघि मैले भनेको अवस्थाले गर्दा त्यहाँ दुवैले आफ्नो चाहिँ जवाफदेहिता बुझिराखेको छैन। पत्रकारले पनि मन्त्रीको मनस्थिति बुझेर अलिकति कुल डाउन गरिदिएको भए स्थिति तर्किन्थ्यो, अथवा मन्त्री पनि अब सिनियर एउटा राजनीतिज्ञको हैसियतले अलि हाँसेर बाबुले किन यस्तो प्रकारको एउटा उग्रता देखाइरहनु भएको छ, यसलाई अलिकति शिष्ट तरिकाले पनि हामी व्यवस्थापन गर्न सक्छौँ नि त, पत्रकार भएर अलिकति नम्सभित्र बस्नु पर्दैन बाबु भनिदिएको भए ट्विस्ट कहाँ कहाँ भइहाल्थ्यो। अब पहिला शेरबहादुरको पनि बिबिसीमा त्यही भयो। अब त्यहाँ पनि बिचरा सोध्ने भाइले आफ्नो मनमा आएको कुरालाई उग्र तरिकाले राखी छोडेको छ। अब प्रधानमन्त्रीले पनि अभिभावकत्व, पूर्व प्रधानमन्त्री थिए क्यारे शेरबहादुर, प्रधानमन्त्री पनि थिए क्या त्यति बेला, यस्तै के थिए, उनले चाहिँ बाबुहरूको म बुझ्छु, बाबुहरूको मनमा जे आक्रोश छ त्यो कुरा म बुझ्छु, हामी कोसिस गर्दैछौँ, मिलाउने चेष्टा गर्दैछौँ भन्नुको सट्टा धम्कीको भाषामा आइदिए, फेरि त्यहाँ दमनको भाषामा आइदिए, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। त यो कुरालाई बुझ्ने प्रश्नमा रहेको जुन समस्या हो र जुन समस्याको पछाडि चाहिँ अघिको मैले भनेको अराजक एउटा प्रवृत्ति, जसले जे गरे पनि हुने, जसले जे भने पनि हुने, कोही पनि आफ्नो सीमामा बस्नु नपर्ने।
यही समय त सञ्चार माध्यममा पनि अलिकति कस्तो कस्तो खैला बैला, राजनीतितिर पनि खैला बैला मान्छेको छाप त पऱ्यो नि।
त्यही त, अब नेता भनेको देशको अभिभावक हो।
अब यस्तो किसिमको खुत्तिएको जवाफ दिने बानी चाहिँ प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्रीको त्यो शैली सञ्चार मन्त्रीमा सरेको छ। सञ्चार मन्त्री सरकारका प्रवक्ता छन्, यी उपप्रधानमन्त्री भन्ने पनि त्यही सरकारभित्रका उपप्रधानमन्त्री भए, नामैले उपप्रधानमन्त्री। अब उनीहरूले चाहिँ नेपालमा मन्त्री प्रधानमन्त्री इत्यादि हुने प्रणाली पनि फेरि परिपक्व छैन। जसलाई पनि मन्त्री बनाइदिन सकिन्छ, जसलाई पनि उपप्रधानमन्त्री बनाउन सकिन्छ। अस्ट्रेलियाको पकेटमार यहाँ आएर मन्त्री हुन पुग्छ, त्यो पनि सानो मन्त्री होइन, एकदमै शिष्ट मन्त्रीले सम्हाल्नुपर्ने, शिष्ट व्यक्ति पुग्नुपर्ने ठाउँमा इमान्दारिता वहन गर्नुपर्नेले वहन गर्नुपर्ने मन्त्रालय पकेटमारले चाहिँ सम्हालिराखेको हुन्छ। जुन एउटा थितिहीनता, अराजक, अस्तव्यस्त जुन एउटा अपसंस्कृति हामीले हुल्यौँ, यही उदाहरण मैले अस्ति एउटा टिभीमा पनि दिएको थिएँ। बोल्दै जाँदाखेरि तपाईँले एउटा कुरा सोध्नुभयो, मैले त्यसलाई चाहिँ अलिकति अर्को प्रकारले जवाफ दिएँ भने यीभित्र पनि द्वन्द्व हुन्छ र अप्रिय स्थिति उत्पन्न हुन्छ भन्ने दृष्टान्त दिएर मैले त्यो मिडिया साथीसँग कुरा गरेको थिएँ। ठ्याक्कै जे मैले उदाहरण ल्याएको योचोटि उपेन्द्र यादव र हाम्रो सुशील पाण्डेको हकमा ठ्याक्कै त्यही घटना घट्यो।
तपाईँ दुवैजना
राम्रा मान्छे हुन् उपेन्द्र यादव पनि, मधेसका नेता मध्येका सबभन्दा साफ सुध्रेका नेता भन्न रुचाउँछु म, राजनीतिक संस्कार पनि भएका। सुशील पाण्डे पनि एउटा तीक्ष्ण एउटा स्वभाव भएका चाहिँ पत्रकार। अब दुर्भाग्यले उनीहरूको बिचमा यो कुरा भएको छ, यो नहुनु पर्ने थियो। त किन यस्तो भयो त भन्दा दुवैले त्यहाँ परिवेश बुझिराखेको छैन। उत्तरदाता चाहिँ मेरो पकडबाट बाहिरिँदैछ है भन्ने कुरा प्रश्नकर्ताले बुझिदिएको भए थियो। अब एउटा अभिभावकको हैसियतमा उत्तरदाताले पनि भाइ अलिकति बिच्किराखेको छ, मैले यसलाई संयमित भएन भने वातावरण बिग्रिन्छ भनेर सोचिदिएको भए पनि यो दुर्घटना हुन्थेन। दुवैले आफ्नो संयमता र त्यस तत्क्षणको जवाफदेहितालाई सही तरिकाले अनुभूत नगरेको दुष्परिणाम चाहिँ त्यो घटना हो भन्ने मेरो बुझाइ छ।
हजुरको सन्दर्भमा चाहिँ मिडियामा के भएको थियो अलिकति दर्शकलाई बुझाइदिनुहोस् न। हजुरले कुरा उल्टाइहाल्नु भयो,
होइन, माउन्टेन टिभीमा प्रकाश गिरीसँग म अन्तर्वार्ता दिइरहेको थिएँ। दिँदाखेरि जस्तो मेरो चाहिँ जुन यो पोखरा टककै कुरा थियो, पोखराको टकको कुरा हुँदाखेरि चाहिँ यस्तो उस्तो यहाँ त्यहाँ भन्ने कुरा आयो। त्यो आउँदाखेरि कहिलेकाहीँ कुरा चाहिँ ट्विस्ट भएर कल्पना गरेको भन्दा नि पर पुग्छ,
पोखरा काण्ड नै भयो हजुरको चाहिँ।
त्यस्तो खालको। त्यस कारण मैले दृष्टान्त दिएर, आफैलाई दृष्टान्त दिएर हामी दुईजना बोलिराखेका छौँ। जस्तो अहिले त्यसलाई त्यो उदाहरणलाई यहीँ पनि मिलाउन सकिन्छ। भाइको एउटा प्रश्न मलाई चाहिँ नन एकाडेमिक लाग्यो मानिलिउँ, अथवा मेरो उत्तरले भाइलाई चाहिँ असहजता उत्पन्न भयो, त्यसलाई विषय बनाउने होइन क्या। तत्काल भाइले के विचार गर्नु पर्यो भने म कहाँ छु, मैले पनि के विचार गर्नु पर्यो भने म कहाँ छु। अब म कहाँ छुको अर्थ करोडौँले हेरिरहेछ यो कुरालाई, अब मलाई पनि मान्छेले हेरिरहेको हुन्छ, त्यहाँ पनि त मान्छेले भनिरहेछन् नि त। सुशील पाण्डेको प्रश्न अलिकति रुखो थियो, यो कुरा सत्य हो, तर त्यसलाई चाहिँ उप प्रधानमन्त्रीले पनि त्यही तरिकाले व्यवस्थापन गर्नुपर्ने हो भनिराखेको छ। र कतिले चाहिँ क्षेत्रको आधारमा, जातिगत आधारमा, पार्टीगत आधारमा, अन्य आधारमा दृष्टिकोण फालिरहेछन्। कसैले मधेसी मन्त्रीलाई हेपेको भनिरहेछन्, कसैले चाहिँ हेर त उप प्रधानमन्त्रीको शैली भनिरहेछन्, कसैले चाहिँ बिचको बाटो लिएर दुवैले एउटा उग्रताको एउटा डिस्कोर्सको लाइन नलिकन एउटा संयमताको लाइन लिइदिएको भए यस्तो नहुने, त्यो असंयमता नै यो दुर्घटनाको कारण हो भन्ने चाहिँ त्यसबाट चाहिँ समीक्षा भइराखेको छ र तीभित्रबाट हामीले विषयलाई बुझ्नु र सिक्नुपर्ने जस्तो मलाई लाग्छ।
यो सँगसँगै हजुरले अस्ति भर्खरै पोस्ट गर्नुभएको थियो नि, केपी ओलीज्यूलाई भेट्नु भएको रहेछ नि त, फोटो पोस्ट गर्नुभएको थियो। तपाईँ त बोलिराख्नु राजनीतिक कर्मीसँग खासै टाढा हुने व्यक्ति, तर प्रधानमन्त्रीजीसँग त डाइरेक्ट भेट्न जानुभएछ।
होइन, त्यो चाहिँ एउटा हाम्रो अलिकति बाहिर नल्याउनु पर्ने खालको विषय थियो होइन, त्यस कारण त्यसलाई मैले डिस्क्लोज गरेको छैन। प्रधानमन्त्रीसँग हाम्रो निजी किसिमको एउटा विषय थियो, त्यसलाई हामीले बाहिर ल्याएको छैन।
डाक्टर सुन्दरमणि दीक्षितको गाडीमा हजुर जानुभएको रहेछ होइन?
होइन, गाडी त मैले लिनै परेन। अब अहिले भाइको गाडी चढेर के रवि भवन जाउँला भन्दैछु, अब कसैले यो क्यानाडा नेपालको गाडी चढेर आएको भाइ भनेर फोटो खिच्दियो भने त्यसलाई भाइरल बनाउनु हुँदैन नि त। त्यो मैले लिफ्ट लिएको हो।
दुईजना एकदम दिग्गज व्यक्तित्व, अब नागरिक अगुवा भनौँ न, बोलिराख्ने व्यक्तित्व जानुभएछ। केपी ओलीजीले पनि केही कुरा बुझ्न अथवा हजुरको भनाइ आइरहने व्यक्तिहरूलाई निमन्त्रणै गर्नुभएको हो कि भनेर टिका टिप्पणी पनि आएका छन् त कमेन्ट।
होइन, त्यहाँ चाहिँ अब मैले नै भेट्न खोजेको थिएँ, हामीले गएर त्यहाँ भेटेका हौँ र निजी किसिमको कुरा हाम्रो थियो, सौहार्दपूर्ण वातावरणमा हामीले कुरा गऱ्यौँ, भएको त्यति मात्रै हो।
त्यो त हामीले भर्खरै सुन्दरमणिज्यूलाई पनि अन्तराल लिएर आइसकेको छौँ। हजुर बारेमा त्यहाँ भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ निमन्त्रणा अथवा चाहिँ त्यहाँ केपी ओलीसँग केही सूचनाका कुराहरू
होइन, अब त्यो चाहिँ योभन्दा बढी नभन्ने भन्ने हाम्रो सहमति हो, त्यति मात्रै भन्न सकिन्छ, अरू भन्न सकिँदैन।
केपी ओलीज्यूले हजुरलाई खास के भन्नुभयो? तपाईँ त बोलिराख्नुहुन्छ नि।
होइन, उहाँले चाहिँ त्यो कुरालाई मैले त्यहाँ पारिनँ, उहाँले त्यो गर्न खोज्नु भएको थियो, त्यसलाई मैले प्रवेश गर्न दिइनँ, किनभने जुन उद्देश्यले गइएको थियो म त्यो उद्देश्यमा केन्द्रित भएँ। किनभने नेपालमा चलन कस्तो छ भनेदेखि पदाधिकारीलाई भेट्ने बित्तिकै त्यो फोरमलाई चाहिँ दुरुपयोग गर्ने यो परम्परा छ नेपालको। कैयौँ डेलिगेसनमा म प्रधानमन्त्री तहमा पुगेको छु। मान्छेले के गर्ने गरेका छन् भनेदेखि त्यो फोरमलाई दुरुपयोग गरेर खुसुक्क व्यक्तिगत कुरा चाहिँ प्रयोग गरिहाल्ने। यहाँ प्रधानमन्त्रीले 3 चोटि मलाई पोइन्ट आउट गर्न खोज्नु भएको थियो, त्यो कुरालाई मैले इग्नोर गरिदिएँ, मैले आफ्नो कुरा त्यहाँ प्रवेश गर्न दिइनँ। जे कुरा लिएर हामी गएका थियौँ त्यही कुरामा मात्रै हामी केन्द्रित भयौँ।
तर योभन्दा अगाडि पनि जस्तै डाक्टर सुन्दरमणिज्यूहरूलाई पनि राजाका पालामा पनि उहाँहरूलाई ल्याउने बोलाउने विभिन्न कुरा गर्ने घटनाहरू आएकै हुन्, यो कुरा सबैलाई थाहा छ। त्यही भएर हजुर जस्तो व्यक्ति जानु भनेको एउटा ठुलो एउटा केही कुरा हो कि भन्ने मान्छेलाई पर्न सक्नु स्वाभाविकै पनि हो।
होइन, यो त नेपालमा कार्यशैली अपारदर्शी छ नि त। कोही पनि पदाधिकारी भयो भने म ओछ्यानमा सुतिरहेको थिएँ, एकाएक मलाई बोलावट आयो र मलाई जाँचबुझ समितिको अध्यक्ष बनाइयो भन्छन् यो देशका पाखण्ड मान्छेहरू। त्यसपछि आम मान्छेलाई के लागेको छ भने सबै भिजिटहरू रहस्यपूर्ण लाग्छ, सत्य होइन नि त। कोही कोही मान्छे त निष्ठाले पनि गइराखेका हुन्छन् र विषयले पनि गइराखेका हुन्छन्। कतिले मलाई नै यसमा चाहिँ सुरेन्द्र केसी पनि भनेको पनि मैले सुने, तर तिनीहरूलाई मैले मिना गरिदिएँ, किनभने यो विषयलाई हामीले विषय बनाएको थिएन र म तपाईँसँग पनि विषय बनाउन चाहन्न।
त्यही त अस्तिको अन्तर्गत नेपाली काङ्ग्रेस हुँ अहिले पनि भन्नुहुन्थ्यो तपाईँ।
होइन, मैले त्यो भने होइन, मैले त चाहिँ के भने बौद्धिक वर्गले चाहिँ नागरिक मात्रको कुरा उठाउनु पर्ने हुन्छ, प्रतिपक्षको काम पनि नागरिकको आवाज नै बलशाली रूपमा प्रस्तुत गर्ने हो। त्यो हिसाबले त हाम्रो कार्यगत एकता हुने भयो नि त। म पनि नागरिकको कुरा उठाइरहेको छु, मलाई पनि शक्ति चाहिन्छ, उनीहरूलाई पनि यस्ता किसिमका नागरिक आवाजहरूको अर्थ रहन्छ। त्यसो भएको हुनाले हाम्रो एक प्रकारले अब म त कुनै पनि पार्टीको, पहिलो कुरा त म कुनै पनि पार्टीको हुने प्रश्नै आउँदैन, काङ्ग्रेस हुने त झनै प्रश्न आउँदैन। मान्छेले के बुझ्यो भने सुरेन्द्र केसी फेरि काङ्ग्रेस हुने विचार गर्यो, ऊ बेला मलाई दरबारिया भन्थे यिनीहरू नै, त्यसपछि मलाई एमाले भने यो नाकाबन्दीको बेला, किनभने हाम्रो केपी ओलीसँग सहकार्य भयो नि त नाकाबन्दीको बेला। मुलुकलाई कसैले लुटिरहेछ भने हामी चुप लाग्न सक्दैनथ्यौँ, त्यसको विरुद्धमा मेरो देशको नेता बोलिरहेछ भनेदेखि मैले मौन त साध्नु हुँदैन थियो नि त। त्यो हिसाबले म केपी ओलीसँग एमालेको दलाल हो भन्दै, पहिला नाकाबन्दी 45-46 सालमा राजा पनि लडिरहेको थिए, राजासँग सहकार्य गर्यो, दरबारिया भाट भने यस्ता मान्छे के कुरा गर्ने भने। त्यसपछि माओवादीको लफडा आयो, माओवादीको लफडा आउँदा माओवादीले ती एजेन्डाहरू चाहिँ नेपाली जनताको तर्फबाट उठाइरहेछ, मधेसको कुरा उठाइरहेछ, जनजातिको कुरा उठाइरहेछ, महिलाको कुरा, दलितको कुरा उठाइरहेछ, युवाहरूको कुरा उठाइरहेछ। हँ भाइ भनिदिउँ नि हामीले, फेरि यो माओवादीको लठुवा हो भनिदिए। यिनीहरूको कुरा गरेर साध्य हुँदैन, विषयगत कुरा हो। म चाहिँ विषयगत आधारमा जस्तो पत्रकार, जस्तो अहिले भनौँ न पत्रकारमाथि प्रहारको कुरा भइरहेछ, अब म के भन्न रुचाउँछु भने म वास्तविक पत्रकार हुँ, किनभने कलमिस्ट पनि त पत्रकार हुन्छ, तर यहाँ चाहिँ यी पत्रकारिताभित्र पनि पार्टीवालाको फेरि हस्ती छ, त्यसकारण हामीलाई भित्रै जान दिँदैनन्। गोर्खापत्रमा सम्म हाम्रो लेख नछापिने कारणै त्यही हो। तर यो बिन्दुमा फेरि म के भन्छु भने अब म पत्रकार छु, किन पत्रकारमाथि चाहिँ धावा बोल्ने काम यो सरकारबाट हुने जस्तो, त्यस्तै किसिमको ऐन आउने जस्तो यहाँ भइराखेको छ, सोसियल मिडियामा प्रहार गर्ने जस्तो यहाँ कुरा भइरहेछ। अब म फेरि कान खोल्ने गरी सुन्ने आह्वान गर्दै के भन्छु भने this time I am journalist, म पत्रकार हुँ त, यो कुरा मात्रै मैले त्यहाँ भन्नु खोजेको हो।
त्यही त हजुरले वास्तविक प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो, अब अहिले नागरिक अगुवारूमा बाहिर प्रदर्शनमा पनि भाषण गर्न थाल्नु भएको छ। प्रधानमन्त्रीज्यूका भाषणहरू पनि अब अस्ति संसदमा पनि विरोधका कुरा आए नि, किन यस्तो हुन्छ? काङ्ग्रेसले गरेको विरोधलाई कसरी लिनुभएको संसदमा?
होइन, अब त्यहाँ प्रधानमन्त्रीको भाषिक शिष्टता उल्लङ्घन भएको छ, उहाँले थाहा बुझ्नुभएको छैन कि उहाँ कहाँ हुनुहुन्छ र उहाँको पद के हो त्यो बुझ्नु भएको छैन। अब सामान्यतया नेपालमा हैसियतभन्दा सानो मान्छे हैसियतभन्दा माथि पुग्छ, एजुकेसन पुगिरहेको हुँदैन, शिष्टाचार पुगिरहेको हुँदैन, किनभने टिको लागेको भरमा कोही पनि मान्छे प्राज्ञ हुन्छ। यहाँ त डक्टर जस्तो उपाधि त यहाँ पैसामा किन्न पाइन्छ, मन्त्री पदहरू बजारमा किन्न पाइन्छ, राजदूत पदहरू बजारमा किन्न पाइन्छ।
तर उहाँ त म दौडेर आएको प्रधानमन्त्री होइन भन्नुहुन्छ।
दौडेर आएको प्रधानमन्त्री होइन भन्ने कुरालाई हामीले कहाँ अस्वीकार गरेको छ र? तर त्यो पदमा गइसकेपछि त्यो पदको गरिमा तपाईँले बुझ्नु भएन पो त भनिराखेको। हिजोका मान्छे पनि दौडले त पुग्दैन थिए, कतिपय विधिहरू त त्यहाँ पनि हुन्थे, बहुमत अल्पमत त पञ्चायतका पालामा पनि हुन्थ्यो। सूर्यबहादुर थापा पनि कुनै दौडेर प्रधानमन्त्री भएका व्यक्ति थिए र बहुमत प्राप्त भएका व्यक्ति थिए। त्यसपछि के के भयो हामी देखिरहेछौँ। समग्रमा हामी नेपालमा राजनीति, त्यो पात्र, पात्रता, त्यो सब त हामी देखिराखेका छौँ नि त। त्यसको अभिव्यक्ति चाहिँ ठिक तरिकाले हुन गयो भने मैले नै भनेको छु नि, प्रधानमन्त्री टिको लाएर बनेको होइन, 14 वर्ष जेल बसेर प्रधानमन्त्री भएको त मैले नै भनेको छु नि। त्यो कुरा मैले भन्दा जति शिष्ट सुनिन्छ, केपीले म 14 वर्ष जेल बसेको मलाई चिनेको छ भन्नु भने त अशिष्ट सुनिन्छ नि त। जति ठुलो मान्छे भयो त्यति नै शिष्ट। अस्ति एउटा टिभी कार्यक्रममा मैले चाहिँ बोनाफाइड मान्छे हुँ भनेर भने, तुलनात्मक मेरो भनाइ थियो। मैले चाहिँ म कसरी बोनाफाइड हुँ भन्ने कुरा त्यहाँ भन्नुपर्ने थियो, तर तल कस्तो सुनियो भने सुरेन्द्र केसीले दम्ब देखायो भन्ने सुनियो। अब मैले आफूलाई सिक्नु पऱ्यो नि त, ए यो भन्दाखेरि पनि मान्छेमा चाहिँ एउटा नकारात्मक भाव पैदा हुँदो रहेछ भने मैले सिक्नु पऱ्यो नि त। मैले भने भने के गर्छु भन्यो भने त मान्छेले मलाई दम्बी भन्छन् नि त। अब प्रधानमन्त्रीको हैसियतमा जति किसिमको शिष्टता, जति किसिमको एउटा पार्लियामेन्ट्री टर्मिनोलोजी प्रयोग गर्नुपर्ने हो, त्यो कुरामा त केपीले बारम्बार चुकिरहनु भएको छ। यो कुरा त सत्य हो। त यो कुरा हामीले भन्न खोजेको दौडेर प्रधानमन्त्री भएको भनेकै होइन हामीले।
त्यस्तै गरी नेता, प्रधानमन्त्री, विभिन्न किसिम पदका सञ्चारकर्मीहरूको यो विभिन्न व्यवहार, डायलग यो होइन देखिन्छ नि, फिगरका एक्सप्रेसनहरूले गर्दा चर्चामा छ नेपाल अहिले। त्यो विषयमा केपी ओलीजीको कुरालाई संसदमा काङ्ग्रेसहरूले गरेको विरोध कसरी त्यस्तो किसिमले गर्नुपर्थ्यो थियो त भन्ने कुरा पनि छ। जस्तै डाक्टर मिलिन्द रिजालका उद्घोषहरूलाई पनि निकै कुरा आए,
होइन, यदि केपी ओलीको पार्टीबाट नै यसको प्रतिरोध हुन पुगेको भए त केपी ओली त्यो शेरबहादुरको अगाडिको दुईवटा दाँत फुस्किन्थ्यो होला। हामीले बिर्सेका छौँ र कसरी चाहिँ यो प्रचण्डका अर्थमन्त्री, प्रचण्डका नेताले चाहिँ अर्थमन्त्री सुरेन्द्र पाण्डेको ब्रिफकेस खोसेर भुइँमा फ्याँकेको थियो भन्ने कुरा हामीले नदेखायो र? कसरी यिनीहरूले सांसद घेरेका थिए, कसरी मान्छे कुटपिट हामीले नदेखायो र? त्यस्तो कुरै गर्नु पर्दैन, यी जम्मै उस्ता छन्। अब भनाइ नै के छ भने संसद चाहिँ प्रतिपक्षको हुन्छ, सरकार मात्रै पक्षको हुन्छ। त्यो कुरालाई धैर्यपूर्वक सुन्नुपर्छ। आफूबाट प्रधानमन्त्रीको त्यहाँ खुल्लम खुल्ला गल्ती भइरहेछ, यस्तो भन्नुभएको छ, निम्छरो भन्नु छ, हेप्नु भएको छ, त्यो होइन नि त। मान्यज्यूहरूको कुरा मैले सुने, मान्यहरूको मर्मअनुसार काम गर्न मैले नसकेको भए त्यसमा मलाई पनि दुःख लागेको छ, तर म कोसिस गर्छु मान्यज्यूहरू, देशको अवस्था चाहिँ सङ्कट छ, हामी मिलेर काम गरौँ, मेरो यही रिक्वेस्ट छ भन्यो भने त अनि के सानो भइन्छ त्यहाँ?
यो अवस्था आओस् भन्ने, कहिले आउँछ भन्नेमा बसे जस्तो पनि त डाक्टर मिलिन्द रिजाल जस्ता व्यक्तिहरूको पनि देखियो नि त, अनि चाहिँ हामी आक्रोश हुन्छौँ भन्ने टाइप।
स्वाभाविकै हो बाबा। अब अहिले यहीँ नै मैले भाइलाई यो अनुहार भएन, कपाल काटेको छैन, यो दाँत माझेको छैन भने कस्तो लाग्छ? यही कुरालाई चाहिँ भाइहरूले पनि अलिकति यो ड्रेसको कोड इथिक्स यस्तो कुरा विचार गरिदिनु भयो भने के फरक पर्छ र भन्यो भने त्यसले छुँदै छुँदैन नि त। त भाषिक शिष्टाचार तपाईँले प्रश्नै उत्तरै दिन आउँदो रहेछ, डाक्टर साहब खुब पढेँ भन्नुहुन्छ, तपाईँको त उत्तर दिने तरिकै म रिसाउँदिनँ, त्यो त स्वाभाविक मानवीयता हो नि। तर जति मान्छे ठुलो त्यति मान्छे हम्बल हुनुपर्छ, स्माइल हुनुपर्छ, मान्छे दर्शकले मूल्याङ्कन गर्छ नि त। एउटा कार्यक्रम यस्तै भएको थियो मेरो यही एभिन्युजमा, मलाई मुख छोड्यो यो भक्तपुरको नेताले, हेर्नु त त्यसपछि के भयो, सुरेन्द्र केसी उत्तेजित बोल्छ फलानो गर्छ भन्थे, त्यसपछि ओहो सुरेन्द्र केसी त साँच्चैको शिष्ट मान्छे पो रहेछ, अशिष्टता भनेको के हुँदो रहेछ भन्ने कुरा त्यहाँ पनि देखेँ, त्यही टिभीमा फेरि हिजो देखेँ उपेन्द्र यादवको चाहिँ तर्फबाट। त यसले त मान्छेलाई राम्रो मेसेज दिँदैन नि। तिनै उपेन्द्र यादवले चाहिँ त्यो शिष्ट तरिकाले व्यवस्थित गरिदिएको भए ओ नेता त नेतै हुँदो रहेछ भन्नु पर्थ्यो। मेरो पो मित्र भएको हुनाले बचाइ बचाइ बोलिरहेको छु। सुशील पाण्डे पनि मैले चिनेको भाइ, प्रतिभावान भएको हुनाले म पनि बचाइ बचाइ कुरा गरिरहेको छु, तर थाहा नपाउने मान्छेलाई त मिसकन्सेप्ट गयो नि त। यस्तो कुरामा चाहिँ हामीले औपचारिक जुन ठाउँहरू हुन्छन् त्यो ठाउँमा हामीले आफै बचाएर काम गऱ्यो भने त्यसले नै हामीलाई संस्कार दिने हो र त्यसले नै हामीलाई परिपक्व बनाउने हो। यो रूपमा घटनाहरूलाई लियो भने भोलिको लागि हामीलाई राम्रो पथ प्रदर्शन हुन्छ भन्ने मात्रै यसको आशय हो।
अन्तिममा सभामुखज्यू अलिक निरीह हुनुभएको भन्ने पनि भन्न थाले, खास
होइन, उहाँ चाहिँ एउटा द्वन्द्वग्रस्त मनोविज्ञानबाट आउनुभयो, त्यसकारण उहाँको चाहिँ सदाचारका दृष्टिकोणले पनि नेपाली समाजमा राम्रो मेसेज छैन। त्यसपछि उहाँ चाहिँ त्यो ठाउँको लागि उपयुक्त व्यक्ति होइन, किनभने उहाँ त एउटा मिलिटेन्ट लिडर हो, उहाँले त एउटा मन्त्रालयसम्ममा बरु एउटा कुरा हुन्थ्यो। सभामुख भनेको त ज्यादै नै हम्बल, हाम्रो यो सुभाष नेम्बाङ जस्तो मृदुभाषी, कानुनका अङ्ग प्रत्यङ्ग बुझेको यस्तो मान्छे सभामुख हुनुपर्नेमा अब उहाँ त एउटा एग्रेसिभ मिलिटेन्ट लिडरको रूपमा आएको हुनाले एउटा एग्रेसिभ चिन्तन पनि छ। अब त्यहाँ उहाँ त्यो एग्रेसन व्यक्त गर्न सक्ने अवस्थामा हुनुहुन्न। अर्कोतर्फ प्रधानमन्त्रीको त्यो तौर तरिका छ, त्यो प्रधानमन्त्रीको शैली र हाउभाउ भएन भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। फेरि त्यो चेपुवामा परेको कृष्णबहादुर महरा, त्यसकारण उहाँको, त्यसै कारण म भन्छु नि राइट म्यान राइट प्लेस भनेकै यही हो। राइट म्यान राइट प्लेस भयो भने जस्तो ओन्सरी घरती जति नै अपठित र पुवर पोलिटिकल ब्याकग्राउन्ड भएको भए तापनि उहाँले साह्रै माथिल्लो तहबाट त्यो पद निर्वाह गर्नुभएको छ। नेताको स्वास्नी हुँदैमा त्यत्र पद पाउनु हुँदैन भन्ने पक्षमा त मै हुँ, तर उहाँले भूमिका खेल्नुभएको कुरा मलाई सही लाग्छ। फेरि गुण र दोष भनेकै यही हो। मलाई मन पर्दैन अनि एउटा कुरा भन्ने, मलाई मनपर्छ भने अर्को कुरा भन्ने, यो उपयुक्त हुँदैन। जस्तो ओन्सरीकै श्रीमान त्यो वर्षमान पुनकै अहिले एज ए मिनिस्टर हेर्नुहोस् न, उहाँ चाहिँ कुनै आर्थिक ब्याकग्राउन्डको मान्छे होइन, तर उहाँले अर्थ मन्त्रालय ठिकसँग चलाउनु भयो भन्ने छ। अहिले केपी ओलीको क्याबिनेटमा पनि कुनै मन्त्रीले सबभन्दा राम्रोसँग काम गरेको भए त्यो वर्षमान पुन अनन्त नै भन्ने छ। त यो तरिकाले मान्छेलाई चाहिँ मूल्याङ्कन गर्नु पर्ने र यो तरिकाले मान्छेलाई जिम्मेवारीमा राख्नुपर्ने, त्यो भयो भने मात्रै पद अनुसारको आचरण र परिणाम चाहिँ आम मानिसहरूले पाउँछन् भन्ने कुरा हाम्रो नेतृत्वले। अब यो मैले भने केपी ओलीलाई नि यो कुरा मन पर्दैन, किन उहाँलाई रिस मात्रै उठ्छ। उहाँ कुनै पनि कुरालाई अस्ति नै पनि हामीलाई पनि त्यो बाई the way के कसरी हाम्रो के मेसेज छ कसरी यो उहाँ भन्नुभएको छैन, यस्तो नै छ उहाँको। यसबाट के बुझिन्छ भने उहाँहरू सिक्नेपट्टि हुनुहुन्न। यो सिक्न नचाहने जुन कम्प्लेक्स हो नेपाली नेताहरूको, मैले देख्दा त्यो नै समस्या हो र उपेन्द्र यादव पनि त्यही कुराको घानमा परेका हुन् भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।